प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुधन गुरुङ र पुनर्निर्माण मन्त्री सुनिल लम्साल देश हाँक्ने जिम्मेवारी बोकेका यी तीन जनाको सिंहदरबारदेखि संसदसम्मै पहिचान बनेको छ कालो चस्मा। यही कालो चस्मा अब अनुशासनसँग जोडिएर संसदमा प्रतिबन्धमा परेको छ। के देश बनाउने यी तीनजना भाई सहितका सांसदहरूले अब संसदमा आउँदा कालो चस्मा खोल्लान् त? नमस्कार, म सावित्री घिमिरे। आज हामी प्रधानमन्त्री सहित मन्त्री र सांसदहरूको कालो चस्मा मोह र संसदमा कालो चस्मा लगाएर नआउन सभामुख डीपी अर्यालले दलका सचेतकहरूलाई दिएको निर्देशनको प्रभावबारे विस्तृत चर्चा गर्दैछौँ। अनौपचारिक जमघटमा कालो चस्मा फेसन वा व्यक्तिगत रुचिको विषय हुन सक्ला, तर जब औपचारिक कार्यक्रम र संसदको मर्यादासँग यो जोडिन्छ तब प्रश्न उठ्नु स्वाभाविकै हो। यो प्रश्न प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहले शपथ लिँदा कालो चस्मा लगाएदेखि नै जारी छ। तर प्रधानमन्त्री सचिवालयले प्रधानमन्त्रीको आधिकारिक तस्बिर सार्वजनिक गर्दा पनि चस्मा छुटेन। एकाध आन्तरिक बैठकमा प्रधानमन्त्री शाह चस्मा रहित देखिए पनि अधिकांश सार्वजनिक समारोहहरूमा उनी कालो चस्मा सहितै देखिने गरेका छन्। यो क्रम संसदमा पनि कायमै रह्यो। संसदमा प्रधानमन्त्री शाह मात्रै होइन, उनले नै देश बनाउने टोली भनेर सार्वजनिक गरेका गृहमन्त्री सुधन गुरुङ अनि पुनर्निर्माण मन्त्री सुनिल लम्सालसम्म संसदमा कालै चस्मामा आउन थाले। कतिसम्म भने उनीहरूले प्रधानमन्त्री अनि मन्त्रीको रूपमा रोस्टममा जवाफ दिँदा पनि त्यो कालो चस्मा फुकाल्न चाहेनन्। यसबारे सार्वजनिक वृत्तमा जति आलोचना भए पनि त्यसले उनीहरूलाई छोएको देखिएन। संसदको गरिमा र मर्यादा खस्किएको महसुस गर्दै प्रतिनिधि सभाका सभामुख डीपी अर्यालले संसदको कार्यव्यवस्था समितिको बैठकबाट कडा निर्देशन दिए। अबदेखि संसदमा आउँदा कुनै पनि सांसदले कालो चस्मा लगाउन पाउने छैनन्। कार्यव्यवस्था समिति भनेको संसद कसरी सञ्चालन गर्ने र नियम कसरी पालना गराउने लगायतका विषयमा सभामुखले संसदमा प्रतिनिधित्व गर्ने सबै दलका मुख्य सचेतक र सचेतक सहित छलफल र निर्णय गर्ने थलो हो। त्यही बैठकमा सांसदहरूको पोसाक र व्यवहारबारे छलफलको क्रममा सभामुख अर्यालले दलका सचेतकहरूलाई प्रष्ट निर्देशन दिए, आफ्ना दलका सबै सांसदहरूलाई जानकारी दिनु, अब संसदमा कालो चस्मा लगाएर आउन पाइने छैन। अन्य मन्त्रीहरू आवश्यकता अनुसार संसद बैठकमा सहभागी हुने गरेका छन्। प्रधानमन्त्री बालेन्द्र त संसदका लागि दुर्लभ सांसद हुन्। उसै त संसदमा आउन नरुचाउने उनी अब सभामुखको निर्देशन अनुसार संसद बैठकमा आउँदा कालो चस्मा खोलेर आउलान् त? यदि उनी कालै चस्मामा आए भने संसदको मर्यादा पालकले रोक्लान् त? यो कालो चस्मा कहाँ लगाउँदा सामान्य नै हुन्छ अनि कहाँ लगाउँदा मर्यादाको प्रश्न उठ्छ। घामको विकिरणबाट बच्न, साइकल वा मोटरसाइकल चलाउँदा, गाडी ड्राइभिङ गर्दा वा आँखामा कुनै शल्यक्रिया र संक्रमणको गम्भीर स्वास्थ्य समस्या हुँदा कालो चस्मा अनिवार्य मानिन्छ। प्राय घाममा हुँदा कालो चस्मा प्रयोग गर्नु सामान्य नै हो। पोसाकको रूपमा इन्डोर अनि आउटडोरमा कालो चस्मा लगाउनु पनि सामान्य नै हो। तर राजकीय समारोह, कूटनैतिक भेटघाट, संसदको बैठक, जनताको प्रतिनिधित्व गर्ने मञ्च र औपचारिक सरकारी समारोहहरूमा कालो चस्मा लगाउनु शिष्टाचारको परिधिभित्र पर्दैन। यसलाई मर्यादा बाहिरको व्यवहारको रूपमा लिइने गरिन्छ। कूटनीतिक र संसदीय मर्यादामा आँखा र हाउभाउले पनि धेरै कुरा बोल्दछन्। लोकतन्त्रमा जनताका प्रतिनिधिहरूले जनताको आँखामा आँखा जुधाएर कुरा गर्नुपर्छ भन्ने मान्यता रहेको छ। त्यसैले यस्तो संवेदनशील ठाउँमा कालो चस्मा लगाइरहनु पक्कै शोभनीय व्यवहार होइन। यसले नेताहरूलाई जनताबाट टाढा, अझ अहंकारी वा रहस्यमयी पात्रको परिचय स्थापित गर्ने जोखिम बढ्छ।
देश बनाउने हुटहुटी बोकेर आएका प्रधानमन्त्री बालेन्द्र र उनका मन्त्रीहरूले जनताको भावनालाई बुझेर सभामुखको यो निर्देशन पालना गर्लान् त? वा फेरि पनि उनीहरूको पहिचान त्यही कालो चस्माभित्रै रहस्यमयी पात्रको रूपमा सीमित रहला? यो त समयले नै बताउनेछ। तर एउटा कुरा भने पक्का हो, संसदको गरिमा व्यक्तिको फेसन र चाहना भन्दा सधैँ माथि हुन्छ र हुनुपर्छ। अब बाँकी खबर। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले विराटनगर स्थित ऐतिहासिक कोइराला निवासको मर्मतका लागि सरकारले विनियोजन गरेको 2 करोड रुपैयाँ बजेट अस्वीकार गरेका छन्। जेनजी आन्दोलनको क्रममा भदौ 24मा भएको आगलागीबाट कोइराला निवास ध्वस्त भएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आर्थिक वर्ष 2083-84 को बजेटमा भवन मर्मतका लागि 2 करोड विनियोजन गरेको थियो। भारत हुँदै देशका विभिन्न सीमाबाट 526 जना रोहिङ्गा शरणार्थी नेपाल प्रवेश गरी काठमाडौँ र ललितपुरका विभिन्न क्षेत्रमा बसोबास गरिरहेको प्रहरी अनुसन्धानबाट खुलेको छ। नेपाल भारत खुल्ला सीमाबाट मौका छोपेर रोहिङ्गा शरणार्थी नेपाल छिरेको केन्द्रीय प्रहरी प्रवक्ता अभयनारायण काफ्लेले जानकारी दिए। केही दिन अघि नेपाल प्रहरीका प्रहरी महानिरीक्षक दान बहादुर कार्कीले संसदीय समितिको बैठकमा पनि रोहिङ्गा शरणार्थी नेपाल प्रवेश गरेको बताएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा जस्तो सुकै आधारमा नागरिकता पाइने व्यवस्थालाई थप कडा बनाउन नयाँ कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। विशेष गरी पर्यटक भिसामा अमेरिका घुम्न आएर त्यहाँ बच्चा जन्माउने र बच्चालाई अमेरिकी नागरिक बनाउने अभ्यासलाई रोक्न ट्रम्पले यो कदम चालेको बताइएको छ। पछिल्लो समय नेपाल सहितका अन्य देशबाट समेत पहुँच हुनेहरू गर्भावस्थामा विभिन्न बहानामा अमेरिका गएर उतै बच्चा जन्माउने क्रम बढेको थियो। उपभोक्तामा बिल लिने बानीको विकास गर्न र कर प्रणालीलाई थप प्रभावकारी बनाउन सरकारले सुरु गरेको करदाता प्रोत्साहन उपहार योजना अन्तर्गत साउनमा एकजनाले 10 लाख रुपियाँ र अन्य 15 जनाले 1-1 लाख रुपियाँ उपहार जितेका छन्। शुक्रबार अर्थ मन्त्रालयमा गोला प्रथाबाट विजेता छानिएको हो। आन्तरिक राजस्व विभागका अनुसार 10 लाख रुपियाँको बम्पर उपहार कञ्चनपुरको पुनर्वास नगरपालिका स्थित शिवकृष्ण जनरल स्टोरबाट 250 रुपियाँको सामान खरिद गर्ने उपभोक्तालाई परेको हो। आजलाई यति नै। झरीको मौसम छ, आफ्नो र परिवारको स्वास्थ्यको ख्याल गर्नुहोला। तथ्यपरक समाचारका लागि ukera.com पढ्दै गर्नुहोला, उकेरा टिभी हेर्दै गर्नुहोला। नमस्कार।